नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्, ततो जयमुदीरयत्। जय श्री राधे, जय श्री कृष्ण, ओम हर हर महादेव। नमस्कार दर्शकवृन्द, हामी आज फेरि पनि यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। ऋषि पञ्चमी पर्वको विषयमा ऋषि पञ्चमी व्रतको कथा महत्त्वहरू लिएर हजुरहरूका सामु हामी उपस्थित भइसकेका छौँ। अघिल्लो भिडियोमा हामीले ऋषि पञ्चमी कहिले पर्दो रहेछ अनि व्रत गर्ने विधिहरू के रहेका छन्, कस्तो प्रकारले भगवानको पूजन गर्ने, कस्तो प्रकारले व्रत बस्ने, के खाएर व्रत बस्ने भन्ने सम्पूर्ण कुराहरू हजुरहरूका जिज्ञासाहरू समेटेर एउटा भिडियो बनाएर हामीले अघिल्लो दिनमा भने पोस्ट गरिसकेका थियौँ। अब आजको दिनमा भने हामी ती विषयवस्तुमा प्रवेश नगरिकन सिधै हामी यो ऋषि पञ्चमी व्रतको महत्त्व, त्यसै गरी ऋषि पञ्चमी व्रतको व्रतकथामा मात्रै समर्पित भएर रहनेछौँ भने कुनै पनि कार्यको शुभारम्भ गर्नुभन्दा पहिले भने हामीले त्यस दिनको पञ्चाङ्ग श्रवण गर्नुपर्ने हुन्छ, किनकि शास्त्रहरूमा वर्णन गरिएको छ कि त्यस दिनको बिहानी सत्रमा प्रातःकालमा सूर्योदय हुनुभन्दा अगाडिको समयमा त्यस दिनको सम्पूर्ण पञ्चाङ्ग मात्र श्रवण गरियो भने पनि त्यो दिन आफ्नो त्यसै लाभान्वित भएर जानेछ। त्यो दिनमा बिग्रिन लागेका कामहरू रहेछन् भने पनि पञ्चाङ्ग मात्र श्रवण गरेको फलको प्रभावले गरेर पनि ती सम्पूर्ण कार्यहरू भने सफल भएर जान्छन् भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। र सोही अनुरूप आज हामी पनि यो भदौ 12 गते 2082 साल भाद्र महिनाको 12 गते बिहिबारको दिनको सम्पूर्ण पञ्चाङ्गहरू श्रवण गर्दै जानेछौँ। 2082 साल भाद्र 12 गते बिहिबार रहेको छ। त्यसै गरी पर्व दिवस ऋषि पञ्चमी व्रत, सप्त ऋषि पूजा, बिरुडा पञ्चमी अनि धर्म विनायक राष्ट्रिय रथयात्रा रहेको छ। आज संवत्सर सिद्धार्थी नाम गरेको संवत्सर, अयन दक्षिणायन, ऋतु वर्षा ऋतु, मास महिना भदौ मास, पक्ष भाद्रको शुक्ल पक्ष, पञ्चमी तिथि रहेको छ 25 घडी 33 पला, बिहानको दिवा 3 बजेर 54 मिनटसम्ममा भने तत्पश्चातको समय भने षष्ठी तिथि प्रारम्भ हुँदैछ। त्यसै गरी बार गुरुबार रहेको छ, यानि कि बिहिबार। नक्षत्र चित्रा नक्षत्र रहेको छ बिहानको 8 बजेर 15 मिनटभन्दा अगाडि भने 8 बजेर 15 मिनटदेखि पछिको समयमा भने स्वाति नक्षत्र प्रारम्भ हुनेछ। योग शुक्ल योग रहेको छ। करण कौलव नाम गरेको करण रहनेछ। त्यसै गरी सूर्य चाहिँ सिंह राशिमा रहनुभएको छ भने देवगुरु मिथुन राशिमा र चन्द्रमा भने तुला राशिमा रहनुभएको छ। यो भयो पञ्चाङ्ग। अब आजको दिनफल के रहेको छ त? हामीले दिनफल चाहिँ तीनवटा दिनफलहरू मात्रै हजुरहरूलाई समावेश गर्नेछौँ। शुभफल, त्यसै गरी अमृत बेला, शुभ बेला र काल बेला। शुभ बेला रहेको छ बिहानको 5 बजेर 41 मिनटदेखि भने बिहानको 7 बजेर 16 मिनटसम्म। त्यसै गरी अमृत बेला रहेको छ दिवा 1 बजेर 39 मिनटदेखि भने दिवा 3 बजेर 15 मिनटसम्म भने काल बेला रहेको छ दिवा 3 बजेर 15 मिनटसम्म भने 3 बजेर 15 मिनटदेखि 4 बजेर 51 मिनटसम्म काल बेला रहेको छ। यो भयो पञ्चाङ्ग। अब यो पञ्चाङ्ग अथवा यो बेलाहरू हामीले श्रवण गर्यौँ। यो चाहिँ यो ऋषि पञ्चमी व्रत शुभारम्भ गर्नको लागि यी बेलाहरूले भने कुनै पनि प्रकारको फरक पार्दैनन्। यो दिन हामीले दिनभरि नै सप्त ऋषिको पूजन गर्न सक्छौँ, ऋषि पञ्चमीको व्रत बस्न सक्छौँ। आउनुहोस्, हामी अब विलम्ब नगरिकन यो ऋषि पञ्चमी व्रतको व्रतकथातिर प्रारम्भ गरौँ। सबैभन्दा सुरुमा युधिष्ठिरले यहाँ भन्दै हुनुहुन्छ, श्रुतानि देवदेवेश व्रतानि सुबहूनि च। परापूर्वकालमा नैमिषारण्य नामक पुण्य क्षेत्रमा तपस्या नै धन भएका शौनकादि 88,000 ऋषिमुनिहरू एउटा ठूलो र अनेकौं वर्षमा समाप्त हुने दीर्घकालीन यज्ञ गरिरहेका थिए। त्यही मौकामा एक दिन पौराणिक सुतजी भ्रमण गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो। व्यासजीको मनमा परेका शिष्य र नारायणका परम भक्त ज्ञानी सुतजी आएको देखेर सूतजीलाई उत्तम सिंहासनमा बसाली शौनकादि ऋषिहरूले पाप नाश गर्ने कथा सुन्ने इच्छा गर्नुभयो। अनि तारागणका माझमा चन्द्रमा झैँ सुशोभित भएका सूतजीले पनि वेदव्यासजीबाट सुनेको र श्रीकृष्णले धर्मराजलाई सुनाउनु भएको यही ऋषि पञ्चमीको कथा सुनाउन थाल्नुभयो। हे देवता का पनि देवता, हजुरले पहिले पनि अनेक व्रत कथा सुनाउनु भयो, तर अब पाप नाश गर्ने एक अर्को कथा पनि आज्ञा गर्नुहोस् भनिसकेपछि श्रीकृष्णले यहाँ भन्न लाग्नुभयो। युधिष्ठिरको इच्छा बुझी श्रीकृष्णले भन्न लाग्नुभयो, हे राजेन्द्र, अब म पाप नाश गर्ने ऋषि पञ्चमीको कथा भन्दैछु। यो व्रत गर्दाले नारीहरू ठूलो पापबाट मुक्त हुन्छन्। श्रीकृष्णको यस्तो कुरा सुनिसकेपछि युधिष्ठिरले फेरि बिन्ती गरे, हे गोविन्द, त्यो कुन पञ्चमी हो? त्यसको प्रभाव कस्तो छ? त्यो कसरी ऋषि पञ्चमी कहियो? यो यदुकुल कुलोद्भव श्रीकृष्ण, त्यो ऋषि पञ्चमीको व्रत गर्दा नारीहरू कस्तो पापबाट मुक्त हुन्छन् भनिसके पछाडि, हे केशव, यस संसारमा अनेक थरीका पापहरू छन्। त्यो ऋषि पञ्चमीको व्रत गर्दाले नारीहरू कस्ता पापबाट मुक्त हुन्छन्, आज्ञा गर्नुहोस् भनिसकेपछि फेरि श्री कृष्ण भगवानले भन्दै हुनुहुन्छ, हे राजन, जुन नारी परसरेको यानि कि रजस्वला भएको बेलामा थाहा पाएर वा नजानेर पनि दुष्ट बुद्धि लिएर गृह कार्यमा लागिरहन्छन् र स्पर्श स्पर्श गरिरहन्छन्, त्यस नारीलाई निकै भयङ्कर पाप लाग्दछ। त्यस पापले त्यो अवश्य नरकमा पर्दछ। फेरि के हेतुले परसरेकी नारी गृह कार्य काम धन्दामा त्याग्न योग्य हुन्छन्, त्यो विस्तारले सुन्नुहोस्। हे महाराज, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चारै जातले रजस्वला नारीलाई घरको स्पृश्य हुने कार्यबाट एकातिर पन्छाउनु पर्दछ। यसको कारण के हो? पूर्वकालमा देवराज इन्द्रले विप्रांश वृत्तासुरलाई मृत्यु गराउँदा उनलाई ब्रह्महत्याको पाप लागेको थियो। हे धर्मराज, वृत्तासुरलाई मार्ने देवराज इन्द्र त्यस ब्रह्महत्याले आत्तिएर त्यस ब्रह्म हत्याबाट मुक्त हुनको निमित्त पितामह ब्रह्माजी कहाँ पुग्नु भएको थियो। हे युधिष्ठिर, ब्रह्माजीले सहयोगी देवताहरूसित केही बेर सल्लाह गरी प्रसन्न मनले इन्द्रलाई त्यो ब्रह्महत्याबाट मुक्त पारिदिएर अर्थात् छुटाइदिनु भएको थियो। अनि ब्रह्माजीले त्यो ब्रह्महत्यालाई चार भागमा विभक्त गरेर अलग अलग स्थानमा बाँडिदिनु भएको थियो। हे राजन, अनि ब्रह्माजीले त्यसलाई चार स्थानमा फालिदिनु भएको थियो। हे पाण्डुनन्दन, त्यो चार भागमध्ये प्रथम भाग अग्निको पहिलो ज्वालामा रहेको हुन्छ अनि दोस्रो भाग पर्वतहरूमा बग्ने गेरुको रङ जस्तो पानीमा र हे राजन, अन्तिम र चौथो भाग स्त्रीहरूको मासिक धर्ममा बाँडिएको हुन्छ। हे महाराज, यही कारण परसरेका प्रत्येक स्त्रीहरूलाई चारै जातले प्रत्येक महिनामा स्वयं ब्रह्माजीको आज्ञा अनुसार सतर्क र सावधान रहेर अलग्ग बसाल्नु पर्दछ। किनभने नारी रजस्वला भएको दिन पनि दिन चाण्डाली समान हुन्छन्। अनि दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी समान, त्यसै गरी चौथो दिन स्नान गरिसके पछाडि मात्र उनी शुद्ध हुन्छन्। त्यही रजस्वला भएको 3 दिनभित्र जानेर वा नजानेर छातछुत गरेको पापहरू लाग्दछ। त्यही पापको नाश गर्नका लागि यो पवित्र ऋषि पञ्चमीको व्रत गर्नै पर्दछ। हे राजन, यो ऋषि पञ्चमीको व्रत समस्त पापबाट मुक्त गर्ने र अन्य गर्न नहुने काम गरेको पाप नष्ट पार्दछ। अतः चारै वर्ण अर्थात् ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबै जातिका नारीहरूले यो व्रत गर्नै पर्दछ। यसै विषयको म एउटा कथा जुन पूर्वकालमा भइसकेको छ त्यो हजुरलाई भन्दैछु, सुन्नुहोला। धेरै पहिले सत्ययुगमा विदर्भ नाम गरेको नगरमा एउटा राजा थिए। ती सेनजित नाम गरेका राजा चारै वर्णका प्रजाहरूलाई पुत्रवत पालन गर्दथे। तिनकै राज्यमा वेद वेदाङ्गमा निपुण एकजना ब्राह्मण निवास गर्दथे। हे महाराज, तिनको नाम सुमित्र थियो। ती अन्याय प्राणीको खुसीमा धेरै आफू खुसी मान्दथे अनि तिनको जीविकाको साधन एकमात्र भनेको खेती थियो। ती विप्रकी पति सेवामा लागिरहने उत्तम स्वभावकी भएकी तथा अनेक सेवक र बन्धुवर्ग भएकी प्रसिद्ध पतिव्रता पत्नीको नाम थियो जयश्री। सुन्दर देह भएकी ती जयश्री वर्षा ऋतु लागेकोले निकै चिन्तित भएकी थिइन्। आफ्ना आफ्नो गृह कार्य र खेतीको काममा पनि हेरविचार गर्नु परेकोले आकुल चित्त भएकी सोझी बानी भएकी ती खेतीको काम गरिरहेकी थिइन्। हे महाराज, यही क्रममा एक दिन तिनले आफ्नो रजोवती भएको थाहा पाइन् तापनि कार्यभारले गर्दा मासिक धर्ममा पनि तिनले घरका कामहरू गर्न भने छाडिनन्। हे युधिष्ठिर, ती जयश्रीले रजस्वला भएको अवसरमा पनि घरका सबै वस्तुहरू छुँदै रहिन्। त्यसको केही कालपछि जयश्रीका पति सुमित्र र स्वयं ती पनि मरिन्। यस्ता प्रकारले ती दुवै दम्पति आफ्नो कर्मको वशमा हुँदै भए। हे महाराज, यसरी सुमित्र ब्राह्मणकी स्त्री जयश्री रजस्वला भएको बेलामा पनि स्पर्श स्पर्श गरेको पापले कुकुर्नी भएर जन्मन पुगिन् र तिनका पति सुमित्र आफ्नी पतिव्रता स्त्रीको संसर्ग दोषले गोरु भएर जन्म लिँदा भए। हे युधिष्ठिर, आफ्ना कर्मको वश भएर यस प्रकार ती दम्पति गोरु र कुकुर्नीको योनिमा पुगे। रजस्वला भएको अवस्थामा छाछुत गरेको दोषले ती दम्पतिले पशुको जन्म पाइन् र तापनि स्त्री पुरुषको परस्परमा हुनुपर्ने धर्मको पालन गरेको हुनाले ती दुवैलाई आफ्नो पूर्वजन्मको सम्झना भने बनिरहेको थियो। हे महाराज, ती दम्पति अघिल्लो जन्मको पापलाई स्मरण गर्दै आफ्नै छोराको घरमा थिए। ती सुमित्रको छोरा पनि सदैव मान्यजनहरूको आज्ञा पालन गर्न तयार रहन्थे। हे राजन, ती दम्पतिको पुत्र सुमितले देवता अतिथिहरूको स्वागत श्रद्धापूर्वक गर्दथे। यस्तैमा पिताको मृत्यु भएको दिन आयो अनि पिताको श्राद्धको दिन सुमितिले भने, उत्तम बुद्धि भएकी सुन्दरी, आज मेरो पिताको तिथि हो। हे सुमुखा, ब्राह्मण भोजन गराउनु पर्दछ, अतः सबै उत्तम खाले वस्तु तयार पार। अनि आफ्नो पति सुमितको आज्ञा अनुसार सबै वस्तुहरू ती सुन्दरीले राम्रोसित तयार पारिरहेकी थिइन्। हे राजन, त्यही अवसरमा चन्द्रावती काममा अल्झिएको मौकामा पायस खिरको पात्रमा सर्पले विष हालिदियो, अर्थात् ब्राह्मणले भोजन गर्ने पायस विषयुक्त पारिदियो। त्यो देखेर यो पायस खाई सबै ब्राह्मणहरूको मृत्यु हुनेछ भनी भयभीत भएकी त्यो कुकुर्नीले खाने वस्तु पकाएका सबै पात्रहरू छोइदिए। अनि चन्द्रावतीले त्यसरी छोइदिएको देखि कुकुर्नीलाई बल्दो अगुल्टोले बेसरी कुटिन् र चन्द्रावतीले तयार पारिसकेका सबै वस्तु फालिदिइन्। तत्काल फेरि अर्को खाद्य सामग्रीहरू तयार गरिन् अनि ब्राह्मण भोजन गराएर बाहिर ढोकामा बसेकी कुकुर्नीलाई अलिकति जुठोसम्म पनि खान दिइन्। हे राजन, त्यस दिन त्यो कुकुर्नीले भोकै बस्न बाध्य हुनु पर्यो। अनि रात परेपछि भोकले व्याकुल भएको त्यो कुकुर्नी आफ्नो पति गोरुको नजिकै गएर भने, हे नाथ, म आज भोकी छु, खाने वस्तु केही पनि दिएनन्, जुठो पिठो पनि दिएनन्। म अहिले भोकले अत्यन्तै व्याकुल भइरहेको छु। अन्य दिन त्यो पुत्रले पुरा पात चाट्न दिन्दथ्यो, तर आज त त्यो पनि दिएन। हे राजन, आज त्यो पुत्रले अलिकति जुठो पात खान दिएको भए पनि सन्तोष हुन्थ्यो। फेरि आज पायसमा सर्पले विष हालिदिएको थियो। अनि यो पायस खाएपछि अवश्य ब्राह्मणहरूको मृत्यु हुनेछ भन्ने विचार गरेर मैले पायस छोइदिएँ। त्यो देखेर चन्द्रावतीले मलाई अगुल्टोले बेसरी कुटिन्। त्यो चुकाइले मेरो सर्वाङ्ग दुखिरहेको छ, कमर नै भाँचियो, अब म के गरौँ? त्यति सुनेर गोरुले भन्यो, हे भद्रे, म के गरौँ? तेरो पापले गर्दा मैले भारी बोक्नु परिरहेको छ, शक्ति क्षीण भएको छ। तिमी नै भन म के गरौँ? आज पनि मलाई त्यो पुत्रले खेतमा लगेर दिनभरि जोतिरहेको छ। हे राजन, त्यो गोरुले भन्दै गयो, म भोकोलाई मुखमा बाजी बाँधेर बेसरी कुट्यो, त्यसैले श्राद्ध गरेको पनि व्यर्थ छ, किनकि आज मलाई साह्रै कष्ट भयो। श्रीकृष्ण भगवानले आज्ञा गर्नुहुन्छ, हे महाराज, ततो सम्बन्धतोरेव माता पित्रोश्च भारत। यस्ता प्रकारले ती दुवै दम्पतिले आपसमा यस्ता कुरा गरेको उसै बेला छोरोले सुनेर ती सुमितिले यी दुवै त मेरा पूर्वजन्मका माता पिता पो रहेछन् भन्ने बुझेर तत्काल खान दिए, अर्थात् त्यस रात्रिकै बीचमा आफूलाई खाना राखेको सारा वस्तुहरू खान दिए। हे महाराज, आफ्ना ती दुवै माता पिताको त्यस्तो गति भएको थाहा पाएपछि छोरो सुमितले निकै चिन्तामा पर्यो र हे युधिष्ठिर, म माता पिताको यो कष्टको विषयमा जान्ने प्रयत्न गर्दछु, यो नजानेसम्म म शान्तिले बस्दिनँ। यस्तो निश्चय गरेर ती सुमति नामका ब्राह्मणले वनमा प्रस्थान गरे र वनमा पुगेर अनेक तपस्वी, ज्ञानी, ध्यानी, धर्मात्मा ऋषिमुनिहरूलाई दण्डवत प्रणाम गरेर अत्यन्तै नम्रताका साथ आफ्ना मातापिताको के गर्नाले उद्धार हुन्छ भन्ने प्रश्न गरे। अर्थात् उनीहरूलाई सोधे। सुमितिले भने, हे दृढ मती भएका तपस्वी ऋषिमुनि सज्जन हो, मेरो एक प्रश्नको उत्तर जान्न इच्छा छ। सुमितिले बिन्ती गरे, हे ऋषि मुनि सज्जन हो, मेरा माता पिता यस अवस्थामा कुन कर्मको दोषले प्राप्त भएका हुन्? अब के गर्नाले त्यस पापबाट मुक्त हुन सक्दछन्? भनिसकेपछि श्रीकृष्णले फेरि आज्ञा गर्नुभयो, यदा कन्यवचस्तस्य सुमते बहुकष्टभाग ऋषि सर्वतपो नाम सर्वज्ञ कारुणान्वित। सुमितिले निकै कष्टपूर्वक सोधिएको त्यो प्रश्न सुनेर पूर्वापर सबै जान्ने र दयाका खानी भएका सर्वतप नामका ऋषिले भन्नुभयो, तव माता पुर ब्रह्मान् स्वगृहे बालभावतः। सुमितिका माता पिताको मुक्तिका लागि यस्तो बताए, अर्थात् ऋषिले भन्नुभयो, तिम्रा माता पिताले पूर्वजन्ममा आफ्नो घरमा बालकहरूले झैँ खेल गरे। हे विप्र, तिम्री आमाले रजस्वला भएको जानेर पनि त्यस बखत बारिनन् र सबै छुवाछुत गरिन्। त्यही पापको परिणाम स्वरूप तिनले कुकुर्नीको जन्म प्राप्त गरेकी हुन्। तिम्रा पिता पनि उनकै संसर्गको दोषले गोरु भएर जन्मनु पर्यो। अब ती दुवैको मुक्तिका निमित्त तिमी पापमोचक ऋषि पञ्चमीको व्रत गर। अतः तिमी 7 वर्षसम्म लगातार पत्नीसहित यत्नपूर्वक सप्तऋषिको पूजा र व्रत गर। हे विप्र, जहिलेसम्म मासिक रजस्वला भइरहन्छ तहिलेसम्म यो व्रत गरिरहनु नै पर्दछ। यदि व्रत लिने व्यक्ति महिला रोगी छिन्, अशक्त अवस्थाकी छिन् या कुनै असहज अवस्था आइपर्ला जस्तो हुन लाग्यो भने व्रत गरेका कम्तीमा 7 वर्ष पूर्ण भए पछाडि धनको लोभ नगरी आफ्नो शक्ति अनुसार उद्यापन पनि गर्नुपर्दछ। ऋषि पञ्चमीको व्रत र उद्यापनमा पूजा समाप्त भएपछि भोजनमा साग, जङ्गली समा कि तिना धानको चामल हलो नलागेको खानुपर्दछ, कि त कन्दमूल आदि खाने हुन्छ। हलो जोतेर उत्पन्न भएको कुनै पनि अन्न खानुहुन्न। भाद्र महिनाको शुक्ल पक्षमा पर्ने पञ्चमी प्राप्त भए पछाडि मध्याह्न बेलामा स्वस्थ जल बग्ने नदी वा तलाउ आदिमा गई अपामार्गको 360 वटा वा 108 या 7 वटा डाँठले प्रथम दत्युन गर्नु। हे ब्राह्मण, अपामार्ग मूल वृक्षमा तोड्नु पूर्व निम्न मन्त्रले वनस्पतिको प्रार्थना गर्नु। आयुर्बलं यशो वचं प्रजा पशुवसुनी च ब्रह्म प्रज्ञां च मेधादि च तन्नो देहि वनस्पतिः। आयु बल र तेज कीर्ति चौपाय धन सन्तति ब्रह्म प्रज्ञा च मेधाद्यो हामीमा हे वनस्पति। हे वनस्पति, तिमीले हामीलाई आयु, बल, तेज, कीर्ति, धन, सन्तान, ब्रह्मा, प्रज्ञा र मेधा दियो भन्ने मन्त्रले स्तुति गरी दत्युन भाँच्नु पर्दछ। त्यसपछि मुख दुर्गन्धिनाशाय दन्तानां च विशुद्धये तिष्ठिवनाय च गात्राणि कुर्वोऽहं दन्तधावनम् भन्ने मन्त्रले मुखको दुर्गन्ध नासेर सफा दाँत बनाउन, हृष्टपुष्ट शरीर पार्न म गर्छु दन्तधावन। यसपछि शरीरमा माटो दली स्नान गर्नुपर्दछ। त्यसपछि अमलाको चूर्ण र तिलको पिनाले कपास सफा गरी नवीन वस्त्र धारण गरेर एकचित्त भई तन मनले अरुन्धती सहित सप्त ऋषिहरूको पूजन गर्नुपर्दछ।
अब को को पर्दछन् त सप्त ऋषि यानि कि सात ऋषिभित्र भन्दा कश्यपोत्री भरद्वाजो विश्वामित्रोऽर्थ गौतमा जमदग्निश वशिष्ठस्य साध्वी चैव अरुन्धती। कश्यप ऋषि, अत्रि ऋषि, भारद्वाज ऋषि, विश्वामित्र ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि र वशिष्ठ ऋषि। यही मन्त्रद्वारा पञ्चोपचार, दशोपचार, षोडशोपचारले प्रसन्न चित्त रही सप्त ऋषिहरूको पूजन गर्नुपर्दछ। व्रतेन ऋषि पञ्चम्या कृतेनैव द्विजोत्तमा। ऋषि पञ्चमीको व्रत नगर्नाले रजस्वलामा भएको बेलामा स्पर्श स्पर्श हुन गएको दोष नाश हुन्छ, यसमा शङ्का नै छैन। श्रीकृष्णले फेरि भन्न लाग्नुभयो, हे युधिष्ठिर, ती विज्ञ सुमितिले श्रेष्ठ ऋषिको उपदेश सुनेर घर गइन्। पत्नी समेत भक्ति श्रद्धापूर्वक 7 वर्षमा लगातार ऋषि पञ्चमीको व्रत गरे। त्यो पाप नाशक ऋषि पञ्चमीको व्रत सुमितिले ऋषिको उपदेश अनुसार पुरा गरेर त्यस व्रतको उत्तम फल माता पितालाई सङ्कल्प गरेर दिए। त्यस पञ्चमीको व्रतको अक्षय पुण्यले सुमितिकी माता कुकुर्नीको योनिबाट मुक्त भइन् र हे पाण्डव श्रेष्ठ, उत्तम विमानमा बसेर उत्तम वस्त्र धारण गरेर हे धर्मराज स्वर्गपुरीमा सुख भोग्न गइन्। त्यसपछि सुमितिका गोरुरूप पिता पनि पशु योनिबाट मुक्त भए र ऋषि पञ्चमी व्रतको ठूलो प्रभावले स्वर्गपुरीमा बस्न गए। हे पाण्डुनन्दन, मन वचन र देहले जुन जानेर वा नजानेर गरिएको पाप हुन्छ त्यो सम्पूर्ण पाप ऋषि पञ्चमी व्रतको प्रभावले नष्ट भएर जान्छन्। हे धर्मराज, त्यस व्रतको जो पुण्य फल हुन्छ अब त्यो सुन्नुहोस्। हे राजन, अनेक अनेक व्रत गर्दा जे जति पुण्य प्राप्त हुन्छ र अनेक अनेक तीर्थहरू डुल्दा जति उत्तम फल हुन्छ, ठुला ठुला दान गर्नाले जुन धर्म पाइन्छ त्यो सम्पूर्ण केवल ऋषि पञ्चमीको व्रत गर्नाले पाइन्छ। यो हामीले भनेको होइन, यो कथाले भनेको हो। सर्वव्रतेषु यत् पुण्यम सर्वतीर्थेषु यत् फलम सर्वदानेषु दन्तेषु तदेतद् व्रतचारणम। जो स्त्री प्रतिवर्ष यो पञ्चमीको व्रत गर्छन् त्यो सदैव सुख भोग गर्न पाउँदछन्, रूप गुणशील सौन्दर्यले पूर्ण हुन्छन् र पुत्र पौत्रादिले युक्त हुन्छन्। अनि यस लोकमा जीवित रहेसम्म र शरीर त्यागेपछि पनि उत्तम लोकमा बस्न पाउँदछन्। हे राजन, सम्पूर्ण सम्पत्ति दिने, समस्त स्त्रीहरूको सबै पाप नष्ट गर्ने, धन धान्य कीर्ति मुक्ति तथा पुत्र नाति पनाति सन्तानमा वंश बढाउने यो ऋषि पञ्चमीको कथा सुन्ने र सुनाउनेको पनि समस्त पाप नाश गर्ने यो मैले हे राजन तपाईलाई यथाधीतम यथामति वर्णन गराएर सुनाए। अब हजुरहरूले पनि यी प्रसङ्गहरू श्रवण गर्नुभयो होला। तत्पश्चात हजुरहरूले पनि अरूलाई यो ऋषि पञ्चमी व्रतको किन व्रत गर्नु पर्दो रहेछ भनेर महत्त्व हजुरहरूले पनि थाहा पाउनुभयो होला। यो आफूले मात्र थाहा पाएर नबस्नु होला, यो आफ्ना इष्टमित्र सम्पूर्ण छरछिमेक सम्पूर्णमा सुनाउनु होला, ताकि यो वर्ष छुट्नुभयो जो व्यक्तिहरू जस्तै यो ऋषि पञ्चमीको व्रत लिनलाई छुट्नुभयो, ताकि आगुम आगुम यानि कि अर्को साल आउने ऋषि पञ्चमीको व्रतमा भने उहाँहरूले पनि जरुर लिनुहोला। कहिलेसम्म लिने त भन्दा जब जब नारीमा रजस्वलाको समय सुरु हुन्छ, जब जब रजस्वला बन्द हुन्छ, त्यो बिचको समयसम्म मात्र हजुरले ऋषि पञ्चमीको व्रत लिँदा पुग्छ। त्यसदेखि बखतको अन्य समयमा नलिँदा पनि हुन्छ। अब हजुरहरूको शारीरिक स्वस्थता भएन भनेको बखतमा के गर्ने भन्दा 7 वर्षसम्म कन्टिन्यू गरेर तत्पश्चातको समयमा हजुरहरूले त्यो पूर्णाहुति गरिसके पश्चातको समयमा हजुरहरू शारीरिक अस्वस्थताका कारण व्रत लिन असमर्थ हुनुभयो भने पूर्णाहुति गरिसके पछाडि हजुरहरूले विसर्जन गर्दा पनि हुन्छ। हो, हामीले पनि आज यो ऋषि पञ्चमी व्रतको सम्पूर्ण व्रतकथाहरू लिएर हजुरहरूको सामु उपस्थित भएर हामीले श्रवण गरायौँ, हजुरहरूले श्रवण गर्नुभयो होला। यसै यसै भन्दै भन्दै म पनि आज यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक यस कार्यक्रमको सञ्चालक आयुष नरोडा पनि हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।